आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे आजको इस्यु अफ the डेमा यहाँहरूसँग उपस्थित भएको छु। आजको इस्यु अफ the डेमा विशेष गरेर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको 100 दिन कस्तो रह्यो त्यसको समीक्षा गर्नेछौँ। त्यसगरी भर्खरै नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ। यो महाधिवेशनले नेकपा एमालेका अध्यक्षमा केपी शर्मा ओलीको निरन्तरता रहेको छ, यो विषयमा चर्चा गर्न लायक छ। त्यसैगरी नेपालको पछिल्लो पटक भूराजनीतिक सम्बन्ध विशेष गरेर भारत, चीन र तेस्रो मुलुकहरू अमेरिका लगायतका मुलुकहरूसँग हाम्रो भूराजनीतिक सम्बन्ध जटिल बन्दैछ या सहज बन्दैछ भन्ने विषय पनि पेचिलो रूपमा उठिरहेको छ। र त्यसरी सुशीला कार्की नेतृत्वले फागुन 21 गते गर्ने भनिएको निर्वाचन कसरी अगाडि बढ्छ, यो निर्वाचनको लागि दलहरू कति तयार छन् र निर्वाचन आयोगको तयारी पुरा छ कि छैन भन्ने प्रश्न पनि उठिरहेको छ। निर्वाचन स्वच्छ, एउटा स्वतन्त्र र भरपर्दो रूपमा हुन्छ कि हुँदैन भन्ने आशंकाहरू पनि उठि नै रहेको छ र सुरक्षा निकायको भूमिकाको बारेमा पनि प्रश्नहरू उठिरहेको विषय छ। शान्ति सुरक्षाको प्रत्याभूति नागरिकले अझै अनुभूति गर्न सकिरहेको अवस्था छैन। 100 दिनको पनि चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेकपा मालेको महासचिव सिपी मैनाली हुनुहुन्छ। उहाँ अनुभवी राजनीतिज्ञ हुनुहुन्छ भने पूर्व उप प्रधानमन्त्री समेत भइसक्नु भएको राजनीतिक व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
हिजो आजको राजनीतिक अवस्था, तपाईँ त लामो नेपालको राजनीतिक अवस्थालाई लड्दै भिड्दै होइन विभिन्न कालखण्ड भोग्नु भएको, आज बाहिर बसेर हेर्दाखेरि कस्तो खालको अनुभव भइरहेको छ?
वास्तवमा यो हाम्रो राजनीति चाहिँ लिगबाट खसेको गाडी जस्तो भएको छ कि दलहरूले आफ्नो सिद्धान्त अनुसार हिँड्दैनन्, उनीहरूको आफ्नो प्राकृतिक राजनीति पछ्याउँदैनन् र उनीहरूले जुन ढङ्गले 72 सालपछि शासन गरे देशले चाहिँ त्यसमा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, भ्रष्टाचार, दण्डहीनता, कुशासन बढाएको कारणले गर्दा जनताले पटक पटक गरेका विरोधहरू, विभिन्न विषयका विरोधहरू, त्यसका तिनका कारणहरूलाई लिएर गरेका विरोधहरूलाई पटक्कै नसुनेर दमन मात्रै गरिरहेको हुनाले अस्ति भदौ 23-24 गते जुन ढङ्गको एउटा विद्रोह विस्फोट भयो नवयुवाहरूको, जसले जेनजी पुस्ताका युवाहरू भन्छन्, नवयुवा पुस्ताको विद्रोह भयो। त्यसको अघिल्लो दिनै भएको ठुलो दमनद्वारा अमानुषिक ढङ्गले 19-20 जना युवाहरूको मृत्यु पश्चात भोलिपल्ट र प्रतिक्रिया स्वरूप देशव्यापी रूपमा अस्वाभाविक ढङ्गले आगजनी र तोडफोडहरू भए। अब भनौँ संसद सचिव, संसद भवनदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अरू राष्ट्रका महत्त्वपूर्ण भवनहरू, अब पुलिसहरूका, पालिकाहरूका भवनहरू, व्यक्तिका भवनहरू, व्यापारिक भवनहरूमा जुन ढङ्गले भनौँ लगभग 1 खर्ब जतिको नोक्सान हुने गरी जुन आगजनी र तोडफोड भयो, यो एकदम एकदम राष्ट्रको अस्तित्वको निम्ति, राष्ट्रको विकास निर्माणको निम्ति अत्यन्त ठुलो प्रतिकूल प्रभाव पार्ने घटना घटेका छन्। यस्ता कुराहरूले गर्दा अब राजनीति नै भनौँ न लिक बाहिर गएको जस्तो देखिन्छ। अहिले विद्रोहपछि जुन सरकार बनेको छ, अब यो सरकार बन्दा हुन त यसलाई संविधानभित्रबाट बने भने पनि अब संविधानको धारामा टेकेर बनेको छैन, अब विद्रोहको आडमा बनेको यो सरकार छ।
भने संविधानभन्दा बाहिरबाट बनेको सरकार छ।
अब सरकार छ र यद्यपि यो राष्ट्रपतिमा निहित राष्ट्रियतालाई सम्वर्धन गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने राष्ट्रपतिमा अन्तर्निहित भावनालाई को आधारमा बनेको भनिए पनि कुनै आधारमा यो बनेको देखिन्न, होइन। अब संविधानमा ले स्वीकार नगरेको व्यक्ति, नचिनेको व्यक्ति प्रधानमन्त्रीमा हुनुहुन्छ। खैर आदि यस्तो ढङ्गले आएको हुनाले देशको राजनीति नै अहिले एकदम अनिश्चित, खजमजिएको, लिक छोडेको र वास्तवमा देशमा यो जुन विद्रोह भइसकेपछि विद्रोह जुन नवयुवाहरूको विद्रोह विस्फोट हुने राजनीतिक कारण के हुन्, संविधानका के के कुराहरू यो विद्रोह विस्फोटनपछि संविधानका कुन कुन पक्षको त्यहाँ भूमिका छ, व्यवस्थाका कुन पक्षहरूको व्यवस्था छ, नेताहरूका कुन पक्षको भूमिका छ, उनीहरूको भनौँ न नीति र उनीहरूको चरित्रको के कुराहरूले पीडित गरेको छ, प्रभावित पारेको छ भन्ने जस्ता कुरालाई लिएर सम्बोधन गर्नुपर्ने एउटा अत्यन्त अत्यन्त महत्त्वपूर्ण ठाउँमा देशमा आएको छ। तर न यो सरकारले त्यो कुरालाई प्रमुखता दिएको छ, न चुनावमा त्यो कुरा परिलक्षित हुन्छ, न कसैले भनौँ न पुनर्स्थापना गर्छौँ विघटित प्रतिनिधि सभालाई भने पनि त्यो प्रतिनिधि सभाका काम के हुन्, के को निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, ती भनौँ न यो विद्रोहका जुन कारणहरू छन् ती विद्रोह चाहिँ अन्तर्निहित भएका कारणहरूलाई सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट बगैर ती कुराहरू गरिरहेको हुनाले देशमा एक किसिमले भनौँ न यी दुईटा ठुला प्रयत्न, एकापट्टि सरकारको प्रयत्न चुनाव गर्ने, अर्कोपट्टि केही दलहरूको प्रयत्न विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने, यी दुइटै चाहिँ एमलेस जस्ता, एउटा उद्देश्यहीन जस्ता, प्रतिबद्धता बेगरका दुईटा अनुष्ठान जस्ता लागिरहेका छन्। त्यही कारण देशको राजनीति खल्लो, निराश, अस्थिर र आशा लाग्दो छैन।
निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो कि यो सरकार संविधानभन्दा बाहिर छ, राजनीतिक व्यवस्था पनि ट्र्याकभन्दा बाहिर छ, लिगमा हिँडेको छैन। र अहिले दुईवटा कुरा उठिरहेको छ, संविधानको एउटा भनौँ बाटोअनुसार निर्वाचनमा जाने कि नजाने एउटा कुरो छ, र संसद पुनर्स्थापना भनेर ठुला दलहरू विशेष गरेर नेकपा एमाले, काङ्ग्रेस लगायत दलहरू संसद पुनर्स्थापना हुन्छ कि भन्ने आशामा रहेको अवस्था छ। त्यो एउटा अन्यल भयो नि त, न सरकारले निर्वाचन गराउँछ न फेरि संविधान पुनर्स्थापना हुन सक्छ कि भन्ने एउटा आशा भनौँ, आशंका भनौँ।
अनि यसो मैले अघि भने नि चुनावको कुरा गर्दा पनि यस्तो मैले अघि भने यो अघि मैले भने जस्ता राजनीतिक, आर्थिक, सामाजिक कारणहरू, दलको सिद्धान्तहीनता, दलको विदेशमुखी राजनीतिको अनुगमन होइन, त्यसलाई अनुसरण गर्ने उनका कुरा र भनौँ न देशमा झाँगिएको भ्रष्टाचार, दण्डहीनता, कुशासन, यी आदिका यी विषयहरू उब्जने जुन ग्राउन्ड हो होइन, ती यी संसदवादी दलहरूको 72 सालपछिको शासनले यी कुराहरू पैदा गरेका हुन्। त्यही कारण त्यो विद्रोहले आफै ती कुराहरू बोल्दैनन्, तर त्यो विद्रोह किन भयो होला भनेर अध्ययन गर्ने हो भने मैले अघि भनेका कुराहरू देखिन्छन्। ती कुरालाई सम्बोधन गर्नको निम्ति भनेर संविधान यो संसदको चुनाव भइरहेको छैन होइन, प्रतिनिधि सभाको। अब विघटन यो नयाँ सरकार अब चाहिँ संविधानदेखि नचिन्ने व्यक्तिलाई लिएर अब राष्ट्रपतिमा अन्तर्निहित राष्ट्रिय एकतालाई बलियो बनाउने, संविधानको परिपालन गर्ने अधिकारको नाउँमा स्थापित गरेको सुशीला कार्कीको जुन सरकार छ, अब त्यो सरकारले पनि जस्तो जुन ढङ्गले चाहिँ त्यो भनौँ न त्यसलाई अघि भनेका जस्ता कुराहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने कुरालाई पनि अगाडि बढाउन सकेको छैन। र अर्को त्यसले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्छ भनेर पनि कुनै कमिटमेन्ट भयो यसको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना होइन यो प्रतिनिधि सभाले नै गर्न नसकेका, उसले नै बिगारेका कामहरूले गर्दा चाहिँ यो विद्रोह भएको हो भने ती विद्रोहलाई सम्बोधन गर्नको निम्ति प्रतिनिधि सभा पुनर्स्थापना गर्न भन्थे भने जनताले पनि आशा गर्ने ठाउँ रहन्थ्यो र हाम्रो न्यायपालिकाले पनि, हाम्रो न्यायालयले पनि, सर्वोच्च अदालतका अब माननीय श्रीमानहरूले पनि त्यो कुराको अर्थ बुझ्नुहुन्थ्यो होला र त्यसको पनि सम्भावना हुन्थ्यो। त्यही कारण यो अहिले स्पष्ट अहिलेको विद्रोहको कारणलाई सम्बोधन गर्न नसक्ने किसिमको प्रतिनिधि सभाको चुनाव र यी विद्रोहका कारणलाई सम्बोधन गर्न नसक्ने, राजनीतिक कारणलाई सम्बोधन गर्न नसक्ने गरी प्रतिनिधि सभाको पुनर्स्थापना दुइटै चाहिँ एक किसिमले भनौँ न एउटा राजनीतिक समस्याको यो चाहिँ प्राविधिक निकास जस्तो भएको छ क्या, अर्थहीन छ।
अबको बाटो के हो त? हामी संसद पुनर्स्थापना हो कि निर्वाचनै हो त?
अनि वास्तवमा यसो एउटा कुरा के भने अहिले यो विद्रोहले जे कुरा इङ्गित गरेको छ, जुन कारणले संविधानका जुन जुन प्रावधानले, चाहे त्यो अहिले धेरै 72 सालदेखि निरन्तर उठेको कुरा के भने गणतन्त्र सही ढङ्गले त्यो प्रयुक्त भएन, यो गणतन्त्रले देशको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डता रक्षा गर्न सकेन भन्ने आवाज उठिरहेको छ। यो सङ्घीयता महँगो भयो, यसले झन् गरिबी बढाउने, अस्थिरता बढाउने काम गर्यो, यसमा पनि परिवर्तनको आवश्यकता छ भन्ने पनि आवाज उठेको छ। अब संविधानले जुन ढङ्गले धर्मनिरपेक्षता भनेर ल्यायो त्यसको अर्थ के भयो भने चाहिँ धर्मनिरपेक्षता भनेको हाम्रा स्वदेशी धर्मलाई पाखा लगाउने, विदेशी धर्मकोमा धर्मान्तरण गर्ने, धर्मान्तरण गरेपछि संस्कृति समाप्त हुन्छ, संस्कृति समाप्त भएपछि पहिचान सिद्धिन्छ, पहिचान सिद्धियो देशको भनेदेखि त्यसको अस्तित्व पनि सिद्धिन्छ। यो ढङ्गका जुन कामहरू भए, अर्थतन्त्र ठिक ढङ्गले सञ्चालन भएन, त्यसको परिपाटी नै ठिक भएन, हामीले विदेश नीति सही ढङ्गले परिचालन गर्न सकेनौँ आदि जस्ता महत्त्वपूर्ण कुराहरू, जसमा साथसाथै जस्तो शासकीय स्वरूप छ, जस्तो निर्वाचन प्रणाली छ, त्यसले पनि देशमा आएको डेमोक्रेसीलाई जनताले उपभोग गर्न सक्ने बनाएको छैन। त यी सब कारणहरूले यो विद्रोह विस्फोट भएको हुनाले तिनीहरूलाई सम्बोधन नगरिकन हुने चुनावले पनि कुनै निकास दिँदैन र तिनीहरूलाई सम्बोधन गर्ने उद्देश्य नलिएको प्रतिनिधि सभाको पुनर्स्थापनाले कुनै निकास दिँदैन। पहिलो कुरा त के भने यसलाई यो भनेको त के भने वास्तवमा ती अघि मैले भने ती समस्यालाई सम्बोधन गर्ने बाटो, त्यो सम्बोधन गर्ने काम सिद्ध्याएर अथवा सम्बोधन गर्ने सुनिश्चिततालाई ग्यारेन्टी गरेर प्रतिनिधि सभाको चुनाव गर्न सक्थे, अथवा ती कुरालाई सम्बोधन गर्ने कमिटमेन्ट साथमा, जस्तो त्यहाँ अहिले जुन ठुला दलहरू जसको त्यसमा दुई तिहाई पुर्याउन सक्छन्, तिनीहरूले हामी यो विद्रोह जुन ढङ्गले भयो, विद्रोहको पछाडि भनौँ न 72 सालपछि संसदवादी दलहरूको शासन, कुशासन नै जिम्मेदार छ, हाम्रै नीतिहरू जिम्मेदार छन् र यी जनताले पटक पटक विरोध गरे पनि हामीले ध्यान दिएनौँ, त्यसमा यी कुराहरू चाहिँ बदल्नुपर्छ भनेर संविधानमा, संसदमा, प्रतिनिधि सभामा दुई तिहाई होल्ड गर्ने पार्टीले हामी यो परिवर्तनको निम्ति संविधानको पुनर्स्थापना, संविधान सभाको पुनर्स्थापना गर्न सक्छौँ अथवा यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्छौँ भनेको भए त्यो एउटा बाटो हुन्थ्यो।
अबको बाटो कस्तो खालको बाटोमा हामी जानु पर्ला भन्ने कुरा त
त्यही कारण सबभन्दा पहिले त अहिलेका समस्यालाई आइडेन्टिफाई गरेर त्यसलाई सम्बोधन गर्ने गरेर होस् अथवा गर्ने ढङ्गले होस् प्रतिनिधि सभाको चुनाव हुन्थ्यो भने त्यो पनि एउटा विकास निकास हुन सक्थ्यो, अथवा ती कुरालाई सम्बोधन गर्ने गरी त्यो कमिटमेन्ट दुई तिहाई होल्ड गर्ने पार्टीहरूको कमिटमेन्ट सहित हुन्थ्यो भने पनि त्यो प्रतिनिधि सभाको पनि ले पनि एउटा निकास दिन सक्थ्यो होइन।
भनेको संसद पुनर्स्थापनाको पनि सम्भावना छ।
तर त्यो छैन, होइन, सम्भावना भए पनि त्यो निरुद्देश्य छ। होइन, यसै त सरकारले हुन्छ हुन्छ फागुन 21 गते चुनाव गर्छौँ भनेर कुरा प्रक्रिया अगाडि गरे पनि
जस्तो सरकारले फागुन 21 गते निर्वाचन गर्छ भन्दै गर्दा पनि निर्वाचनको लागि प्रशस्त आधारहरू, सुरक्षाको संयन्त्रहरू होइन, एउटा निर्वाचन निष्पक्ष हुन्छ हुँदैन भन्ने आशंका त आइरहेको छ, उठिरहेको छ नि त।
अनि छ। मैले अघि भने सबभन्दा पहिले त त्यसको लक्ष्य के, त्यसको एम के, त्यसको अब्जेक्टिभ के, प्रतिनिधि सभा ल्याएर के गर्ने होइन, त्यो जुन अहिलेका समस्याहरूलाई आइडेन्टिफाई गर्दै ती समस्यालाई सम्बोधन गर्ने ग्यारेन्टी गरेर होस् अथवा तिनीहरूलाई सम्बोधन गरेर होस् प्रतिनिधि सभाको चुनाव गर्थे भने पनि त्यसको उद्देश्य प्रष्ट हुन्थ्यो। अहिले उद्देश्य पनि प्रष्ट छैन। तपाईँले अरूको पनि भन्नुभयो, संविधानको निम्ति जुन सुरक्षाको वातावरण हुनुपर्ने हो, जुनमा दललाई त्यसमा सामेल गर्ने जुन तत्परता हुनु हो, त्यो कुरा पनि भइरहेको छैन अहिले।
अब हजुर एउटा प्रश्न चाहिँ अब जस्तो अब यो सरकारले सुशीला कार्की नेतृत्वको सरकारको 100 दिन पुरा भएको आजको यो महत्त्वपूर्ण दिन पनि छ, 100 दिनको अवधिलाई कसरी हेर्नुहुन्छ?
हजुर, मैले ठुलो महत्त्वपूर्ण प्रश्न हो। जस्तो यो सुशीला कार्कीको गभर्मेन्ट बन्नुको सबभन्दा ठुलो उद्देश्य भनेको प्रतिनिधि सभाको निर्वाचन गराउने, त्यो आफैमा अनिश्चित छ, मैले अघि नै भनिसकेँ। ती बाहेक अरू रुटिन वर्क सञ्चालन गर्ने यसको काम हो। यस्तै गए पनि हामी के देख्छौँ भने जस्तो भनौँ अब यसमा यो सरकार आएपछि अर्थतन्त्रमा जुन गतिशीलता आउनुपर्ने हो, आएको छैन। अहिले पनि तपाईँ भन्नुहोस्, अस्ति यो मङ्सिर महिनाभरिमा नेपालले यो विकास बजेटको खालि 8% मात्रै खर्च गर्न सक्यो होइन, यस्तो छ। अब उठ्नुपर्ने राजस्व उठेको छैन र यो सरकारले नै भर्खरै पनि 1 अरबभन्दा बढीको ऋण लिइसकेको छ होइन। यस्तै अरू ऋणहरू योभन्दा अगाडि पनि लिइसकेको छ, ऋण बढाउने काम गरेको छ अनि राजस्व उठिरहेका छैनन्, सरकार गतिशील छैन।
अर्कोतिर सरकार पनि एउटा बलियो रूपमा उभिन नसकेको देखिन्छ।
यो
विभिन्न अनुहारका विभिन्न व्यक्तिहरू त छन् सरकारमा, तर अब सरकारकामा रहेका मन्त्रीहरूमाथि नैतिक प्रश्नहरू उठि नै रहेको छ, सरकारको प्रभावकारितामा पनि प्रश्न उठिरहेको छ, सुशासन कायम गर्न सकेन, जो हिजो जेनजी पुस्ताले, युवा पुस्ताले उठाएका मागहरू सम्बोधन हुन सकेनन्, हिजो जुन कुरा अख्तियारको विषय आज भ्रष्टाचारको कुराहरू आएको छ है, यी सबै कुरामा सरकार चाहिँ स्पष्ट देखिएन भन्ने पनि कुरा त छ।
होइन ठिक छ। अनि खरो उत्रेन। सबभन्दा पहिले त के भने यो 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 जुन विद्रोहको पछाडि हाम्रो अविकास होइन, हाम्रो गरिबी, महँगी, बेरोजगारी बढ्ने, रोजगारी नहुने, लाख दसौँ लाखको सङ्ख्यामा हाम्रो युवा शक्तिले बाहिर जानुपर्ने, पढाइको लागि मात्रै होइन रोजगारीको निम्ति बाहिर जाने कुराले गर्दा जुन किसिमले देशमै चाहिँ आफ्नो भाग्य भविष्य छ भन्ने विश्वास चाहिँ युवा शक्तिमा बनेन, जन्मेन। त्यसलाई सम्बोधन गर्दै अघि तपाईँले भने जस्ता कुरा गर्नुपर्ने। यो पक्षमा त मैले अघि नै भने त्यो आर्थिक क्षेत्रमा जे गर्नुपर्ने न्यूनतम आवश्यकता थियो र जुन कमिटमेन्ट थियो गर्छौँ भन्ने त्यो भएन। मैले अघि नै अब त्यसपछि अनि यो अब अर्को कुरो तपाईँले जुन भन्नुहोस् सुशासनको सन्दर्भमा भयो भने सबभन्दा पहिले त त्यो 23 गतेको दमनको संलग्न अपराधीहरू र भोलिपल्टको 24 गतेको आगजनी र तोडफोड लुटपाटमा संलग्न गलत तत्त्वहरूलाई कानुनको दायरामा ल्याउने काम पनि सक्रियता साथ अघि बढेको छैन।
आन्दोलनमा उत्रेका जेनजीहरू नै अहिले निराश भइसकेको अवस्था छ। जस्तो भदौ 24 गते जुन विध्वंस भयो, जुन अब क्षति भयो राष्ट्रको होइन, सिंहदरबारदेखि सर्वोच्च अदालत, संसद भवन सारा सम्पत्तिहरू जले नि, जुन धरोहर चाहिँ आगो लगाइयो त्यसमाथि त खोइ त कारवाही गरेको।
हो हो, त्यसमा संलग्न हुनेलाई पनि बराबर कारबाही भएको छैन। दोस्रो यो त सबभन्दा पहिले ती जो नवयुवाहरू चाहिँ पहिलो दिन नै 20 जना मारिए, अब समग्रमा 77 जना मारिएका छन् अघिल्लो दिन पछिल्लो दिन गरेर। यति धेरै मान्छेको रगत बगेको छ र त्यसमा संलग्न गलत काम होइन, त्यसलाई यदि सरकारले त्यसलाई गर्न सकेन भने किन सकेन र त्यसको निम्ति जिम्मेदार को हुन्, को चाहिँ को माथि चाहिँ कानुन उल्लङ्घनको कारवाही गरिनुपर्ने, यसमा जुन ढङ्गले बढ्नुपर्ने यो भएको देखिन्न। र सरकारले नै होइन, नेपालको प्रहरीले नै पनि अरू विभिन्न प्रमाण तथ्य प्रमाणको आधारमा त्यसमा संलग्न मान्छेहरूलाई जति मात्रामा जति स्विफ्टली समात्नुपर्ने थियो तिनीहरूलाई समातिरहेको पनि देखिन्न। यो पहिलो कुरो यहाँ भयो। अब जुन ढङ्गले केही भ्रष्टाचारका केसहरू खुले पनि जुन जुन भ्रष्टाचारका केसहरू अगाडि बढ्नुपर्ने हो ती कुरा ती अगाडि बढिरहेका छैनन्। केही केही कुरा बिल्कुलै नबढेका त होइनन्, तर जे जे कुरामा
जस्तो 24 गतेको घटना, जस्तो विध्वंस घटनाहरू भयो, घुसपैठ भयो, त्यसको उनीहरूलाई कारबाहीको दायरामा ल्याएको देखिएन। र
अथवा अहिले ल घुसपेटको लागि त ल ठिक छ, त आयोगको प्रतिवेदन पर्खेका छौँ पनि भन्लान् रे, तर के भने प्रहरीसँग पनि त्यसका धेरै भिजुअल रेकर्डहरू पनि छन्। यी विभिन्न भिजुअल रेकर्डबाट ती आगजनी र तोडफोडमा संलग्न हुने मान्छेहरूलाई ट्र्याक गर्ने, समाउने, उनीहरूलाई कारवाहीको क्रममा अगाडि बढ्ने काम गर्न सकिन्थ्यो नि त। अरू धेरै कुराहरू त आयोगले रिपोर्ट ल्याएपछि त्यसको आधारमा पनि गरिने होला, तर यी कुरा जुन चस्मदित गवाह जुन हाम्रो भिजुअल्सहरूबाट पनि त्यसलाई गर्न सकिन्थ्यो त्यो पनि भएको छैन। अब अनि दोस्रो यो एउटा त्यो बाहेक भनौँ न भ्रष्टाचारको केस पनि केही केही उठाएको छन्, तर जति जे कुरामा उठाउनु पर्ने हो उठ्छ उठ्छ भने पनि त्यसलाई गतिलो ढङ्गले उठाइएको छैन। अब यतिको साथसाथै के भने अब भन्नुहोस् न, अब अहिले जेनजीहरूले केही 10 बुँदे सहमति भएको छ होइन। अब त्यो सहमतिको कारण हुने कुराको पनि कुनै ग्यारेन्टी छैन र त्यसले यो चुनावलाई भनेको समयमा गर्न दिन्छ कि दिँदैन भन्ने प्रश्न पनि त्यसले खडा गरेको छ होइन। खुदै अब जुन सरकारमा आएका मन्त्रीहरू पनि खुदै मन्त्री विभिन्न मन्त्रीहरू चाहिँ ठुलो सानो भ्रष्टाचारमा भनौँ उनीहरूको नाम मुछिएर बाहिर आएको छ। त्यसको विषयमा कुनै क्ल्यारिफिकेसन पनि छैन र कारवाही पनि अघि बढेको छैन। चाहे गृहमन्त्रीको सन्दर्भमा कुरा होस् होइन, अथवा अर्थमन्त्रीकै विषयमा पनि केही कुरा उठेको थियो, माफमिना दिने सन्दर्भका कुराहरू पनि उठेका थिए।
किन अब
त अरू विभिन्न मन्त्रीहरू पनि जुन उनीहरूले यस्तो गलत काममा संलग्न भए भनेर छापामा आउँदा पनि सरकार त्यति उत्साहित भएन। राखिएका कतिपय मान्छे लेटेस्ट 4 जना थपिएको मध्ये एकजना महिला मन्त्री चाहिँ अख्तियारमा करोडौँको केसमा मुद्दा दायर भएको मान्छे हुन् भनेर संसारले लेखिरहेको छ, तर उनी चाहिँ मन्त्रीको पदमा आसीन भइरहेकी छन्। त यस्तो विवादास्पद व्यक्तित्वहरू पनि मन्त्रीमण्डलमा छन् र त उनीहरूले जुन किसिमको सुशासनको, भ्रष्टाचार नियन्त्रणको जुन कमिटमेन्ट गरेका थिए त्यो कसरी हुन्छ जब खुदै आफू चाहिँ त्यसमा फँसेका छन्?
निश्चय यहाँले जुन गम्भीर र धेरै गम्भीर प्रश्न उठाइसक्नु भएको छ।
यसमा पनि कमजोरीहरू छन्।
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले सरकारको 100 दिन र अहिलेको समसामयिक राजनीतिका बारेमा नेकपा मालेका महासचिव सिपी मैनालीसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीसँग अतिथि हुनुहुन्छ नेकपा मालेका महासचिव सिपी मैनाली, पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले अघि सरकारको 100 दिनको समीक्षा गरिराख्नु भएको छ, संसद पुनर्स्थापना पनि हुन सक्छ या सक्दैन एउटा अन्यल, र अर्को निर्वाचन पनि अब हुन्छ या हुँदैन भन्ने अन्यल रहँदै गर्दा पछिल्लो पटक नेपालका छिमेकी मुलुकहरू नेपालको यो राजनीतिलाई नजिकबाट निहालिरहेका छन्। भूराजनीतिक अवस्था पनि जटिल बनेको छ भनिन्छ। भारत, चीन के चाहिरहेका छन् नेपालको राजनीतिप्रति उनीहरूको धारणा कस्तो छ? यहाँले त अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ।
अनि यो वास्तवमा नेपालमा दिन पर दिन बाह्य शक्तिको चासो बढिरहेको छ। पहिलेदेखि नै भनौँ न पश्चिमा शक्तिहरू, अब भनौँ न एटलान्टिक पारीको पश्चिमा शक्तिहरूले 1947देखि, सन् 1947देखि नेपालसँग सम्बन्ध राख्दै आएर जुन एउटा आधार बनाएको छ, अब त्यसले आफ्नो हिन्द प्रशान्त क्षेत्रमा आफ्नो रणनीतिक स्वार्थ पुरा गर्नको निम्ति नेपाललाई प्रयोग गर्नै पर्ने ठाउँमा ऊ छ। र अहिले अब देखिहाल्नुभयो कि युक्रेनले रुसको सुरक्षामा खतरा पैदा गरिरहेको, नाटोको सदस्य बन्छु भनेर उसले जिद्दी गरिरहेको अवस्थामा अब 2022 को फरवरीदेखि त्यहाँ रुसी सरकारको सैनिक कारवाही भएको हो। र त्यसदेखि अहिलेसम्मको यो लडाइँमा चाहिँ उसलाई नाटोका राष्ट्रहरूले, युरोपियन राष्ट्रहरूले, अमेरिकाले समेत उचालेर उसलाई लडाइँ लड्न पठाइरहे पनि त उसले युक्रेनले जुन ढङ्गले विदेशीहरूको प्रचुर पैसा, हतियार, अरू किसिमका सहयोगहरू चाहिँ पाए पनि ऊ लडाइँमा पछि परिरहेको छ। र त्यसमा रुसले आफ्नो सुरक्षा युक्रेनी सीमाबाट आफ्नो असुरक्षा बढ्दै गएकोले यो कारवाही गरेको हो र त्यो सुरक्षालाई ग्यारेन्टी गरेर भनौँ न उसले आफ्नो युद्ध थाम्न सक्ने सम्भावना बढिरहेको छ। र त्यसरी होइन त्यहाँ युद्ध टर्मिनेट भयो भने अब मध्यपूर्व शान्तिको दिशामा बढिरहेको छ, त्यहाँबाट पनि युद्ध रोकियो भने सबै ध्यान अमेरिकाको हिन्द प्रशान्त क्षेत्रतिर आउनेछ, जहाँ तपाईँ देखिरहनुहुन्छ तनाव, चीनसँग अमेरिकाको पनि तनाव ताइवानको इस्युलाई लिएर भएको छ। अहिले त्यही ताइवानलाई केन्द्रबिन्दुमा राखेर जापान र चीनसँगको तनाव बढिरहेको छ होइन। मुख्य यी दुईटा कुराहरू छन्। अब दक्षिणतिरबाट पनि भनौँ न संयुक्त राज्य अमेरिकाले आफ्नो प्रतिद्वन्द्वी मात्र होइन, आफ्नो बैरी ठानेको चीनको विरोधमा मोर्चा खोल्ने ऊ प्रयत्नशील छ, दक्षिणबाट पनि मोर्चा खोल्न ऊ प्रयत्नशील छ। त यस्तो हुनाले अहिले पश्चिमी क्षेत्रबाट पश्चिमा क्षेत्रमा भइरहेको रुस युक्रेन युद्ध रोकिने, मध्यपूर्व पनि अझ शान्त हुँदै जाने क्रममा त्यो मुलुकको समय, उसको शक्ति, उसका स्रोतहरू चाहिँ हिन्द प्रशान्त क्षेत्रतिर ढल्किनेछन् भइरहेछ।
भनेको जस्तो अहिले बङ्गलादेश चाहिँ अस्थिर भइरहेको छ, हिंसा भड्किरहेको छ बङ्गलादेशमा पछिल्लो अवस्था होइन। र कति हामी पनि त्यो दक्षिण एसियाको एउटा राजनीतिक भनौँ न एउटा
अन्त यहाँ अङ्ग छौँ त, हामी अङ्ग हौँ हामी
हामी पनि अङ्ग हौँ, हामी भूराजनीतिक चेपुमा पर्न सक्ने खतरा चाहिँ छ।
छैन। त्यो पश्चिमाहरू त्यसरी बढिरहेका छन्।
जस्तो अब यहाँलाई जस्तो मैले एउटा कुरा भने, अब हामी संसद पुनर्स्थापना माग उठिरहेको छ, निर्वाचन गर्ने पनि कुरा भइरहेको छ। हाम्रा छिमेकीहरू नेपालको राजनीतिमा भारतको चीनको अत्यन्त नजिकको एउटा चाहिँ छिमेकी मुलुकको सम्बन्ध पनि छ, सहयोगको एउटा सौहार्दता पनि छ नि त।
त्यसैले म भन्ने यसै भन्दै थिएँ। त्यही कारण अहिले मुख्य तपाईँले पनि सुरुमै उल्लेख गरेका तिनवटा शक्ति, भारत, चीन, अमेरिका, पश्चिमाहरू होइन। त्यसमध्येमा पश्चिमा शक्ति अहिले चाहिँ पश्चिमी क्षेत्रका द्वन्द्वबाट मुक्त भएर हात झिकेर आफ्नो सबै समय, शक्ति, साधन, स्रोत हिन्द प्रशान्त क्षेत्रमा खन्याउने ठाउँमा आइपुगेको छ। उसले नेपालप्रति पछिल्ला दिनहरूमा आँखा लगाइआएको छ। नेपाललाई यहाँको सरकारको कमजोरीले गर्दा हिन्द प्रशान्त रणनीतिको उसलाई पार्टनर बनाएको छ। संयुक्त राज्य अमेरिकाले नेपाललाई हिन्द प्रशान्त रणनीतिको पार्टनर बनाएको छ। जसरी इन्डिया पनि त्यसको पार्टनर बने जस्तै रणनीतिको पार्टनर बनेको छ।
इन्डो पेसिफिक रणनीतिको
जस बेला केपी ओलीको सरकार भएकै टाइममा केपी ओलीकै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको त्यहाँको भिजिट पछाडि त्यस्तो भएको।
एउटा कुरा यहाँले भन्दै लाग्नु भएको छ, भर्खरै अब यहाँले भनिहाल्नुभयो निवर्तमान भनौँ सरकारका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ र ओलीले नै आफ्नो अध्यक्षतालाई कायम राख्न सक्नुभयो। अब के त नेकपा एमालेको आगामी रणनीति कस्तो हुने, उसको भूराजनीतिक सम्बन्धहरू भोलि चीनसँग भारतसँग कसरी अगाडि बढ्छ र यी योसँग जोडिएका विभिन्न खालका अब नेपाली काङ्ग्रेस त्यसमा कसरी अगाडि बढ्छ भन्ने कुरा त उठिरहेको छ नि त।
होइन, त्यही हो, ठिक छ। त्यसैले तपाईँले जुन भूराजनीतिक अवस्थाको जुन चर्चा छेड्नु भएको थियो त्यो हामी बिचैमा थियौँ, त्यसलाई म पहिले टुङ्ग्याएपछि यतापट्टि एमालेकोपट्टि हामीहरू आउँला। वास्तवमा त्यसरी पश्चिमा हिन्द पश्चिमा शक्ति, खास गरी एटलान्टिक पारीको शक्तिको ध्यान नेपालमा बढ्दैछ, दक्षिण एसियामै बढ्दैछ, प्रशान्त क्षेत्रमै बढ्दैछ र उसका निकटका मान्छेहरूसँग चिनको अन्तर्विरोध पनि बढ्दैछ, जस्तो ताइवानसँग, चाहिँ जापानसँग होइन, त्यो बढ्दैछ। अब त्यहाँ कम्बोडिया र थाइल्यान्डमा पनि स्थानीय द्वन्द्व पनि चर्केको छ। भारतमा पनि विभिन्न किसिमका ती प्रवृत्तिहरू बढिरहेका छन्, विभिन्न क्षेत्रीय र जातीय अन्तर्विरोधहरू चर्काउने र त्यहाँ नेपालमा जस्तै कलर रिभोल्युसनका प्रयत्नहरू त्यहाँ भइरहेका छन्। त यस्तो स्थितिमा स्वाभाविक छ कि नेपालमा पनि यो 23-24 भाद्रको त्यो विद्रोह पश्चात यहाँ पनि एकाएक भने पश्चिमा शक्तिहरूको प्रभाव चाहिँ ह्वात्तै बढेको देखिएको छ होइन। केही बाहेक यो अहिलेको जुन यो सङ्घ
जसो भन्नेहरूले त भन्छन् अहिले पनि जस्तो सरकारमा चाहिँ अमेरिकन नीति अथवा अमेरिकन प्रभाव छ भन्ने पनि भनेको छन्।
भनिरहेका छन्, यसमा अब केही मन्त्री बाहेक अधिकांश चाहिँ अब कोही चाहिँ युएस युथ काउन्सिलका मेम्बरहरू छन्, त्यसका मन्त्रीहरू छन्, कोही विभिन्न तथाकथित फ्री टिबेटलाई सहयोग गर्ने संस्थासँग सम्बद्ध मान्छेहरू यसमा मन्त्रीहरू छन्, कतिपय पश्चिममा आइएनजिओमा काम गर्ने त्यसबाट प्रमोटेड मान्छेहरू चाहिँ यो सरकारमा छन्। अब केही केही बाहेक अधिकांशहरू त्यो स्थिति छ, उठेको छ।
जस्तो बारबारा फाउन्डेसनको त विषय नै उठिरहेको छ होइन,
यी सबै कुराले के भने यो नेपालको 7 सालदेखि यता, अहिले 7 सालदेखि यता कहिल्यै हुँदैन, कहिल्यै नभएको एउटा परिवर्तनपछि यस्तो चरित्रको सरकार बन्दै बनेको थिएन, यो पहिलोपटक बनेको, जसलाई देखेर चिनले पनि असहज मानिरहेको छ, भारतले समेत पनि असहज मानिरहेको देखिन्छ। यति चिनले यति असहज मानेको छ कि चिनले नेपाल चिन जुन हाम्रो भनौँ उत्तरी नाकाहरूमा चिनले आफ्नो प्रतिरक्षाको निम्ति आफ्नो सुरक्षा फौज र आफ्नो आधुनिक हतियार सम्पन्न सुरक्षा फौजलाई उसले नेपाल चिनको नाका नाकामा उसले सुरक्षाको निम्ति, प्रतिरक्षाको निम्ति उसले त्यहाँ तैनात गरेको छ। उनीहरूले भनेका छन् यो कुनै आक्रमणको निम्ति होइन, हाम्रो डिफेन्सको निम्ति हो भनेर उनीहरूले स्पष्टीकरण गरेका छन्। तर उनीहरूले नाका नाकामा त्यो ल्याउनुको माने यहाँ जुन ढङ्गले 23-24 भाद्रमा जुन परिवर्तन भयो, जो एक पाखे पश्चिम पाखे जुन परिवर्तन भयो, यो परिवर्तनले गर्दा पनि चिनले पनि अनिजी अप्ठ्यारो महसुस गरिरहेको छ, उसले सतर्कता महसुस गरेको छ। उसले भनेको छ कि नेपालमा रणनीतिक चरित्रको परिवर्तन भयो 23-24 पछि भन्ने उसको रिडिङ छ। अब दक्षिणकोले पनि जुन ढङ्गले दक्षिणको आफ्नो भनौँ आफ्नो मुलुकको चाहिँ अटोनोमीलाई होइन, आफ्नो सार्वभौम समानता र उसको आफ्नो निर्णयमा आफ्नो अटोनोमीलाई उसले प्रयोग गर्ने सिलसिलामा कतिपय कुरामा संयुक्त राज्य अमेरिकासँग उसको कुरा मिलिरहेको छैन। चाहे सुरक्षा सामग्रीको सवालमा उसले रुससँग जुन व्यवहार गर्दैछ भारतले, अब तेल आपूर्तिमा जुन ढङ्गले रुससँग उसले किनिरहेको छ र अन्य कतिपय विषयहरूमा पनि उसले जस्तो एससिओमा सदस्य भएर, ब्रिक्समा सदस्य भएर जसले जुन ढङ्गले चाहिँ एकल प्रभुत्वको होइन प्रवृत्तिको नीतिलाई विरोध गर्दै बहुपक्षीयताको कुरालाई उसले प्रमोट गरिरहेको छ भारतले पनि। यसले गर्दा अमेरिकासँग भारतको सम्बन्ध अनइजी बनिरहेको अवस्थामा नेपालमा त्यो एटलान्टिक पारीको मुलुकको एक पाखे सम्बन्ध बढ्नु भारतको निम्ति पनि अनइजी कुरा हो होइन, त्रसित छ, उत्तर पनि चल्छ हो।
भने भारत पनि यसमा त्रसितै छ र पछिल्लो अवस्थामा गम्भीर छ।
यस्तो स्थितिमा होइन
अब यसमा अलिकति जोड्न चाहे, हामी अन्त्यमा नै आइसकेका छौँ। भर्खरै नेकपा एमालेको महाधिवेशन सम्पन्न भएको छ, यसको नयाँ नेतृत्व पनि परिवर्तन भएको छ, भनौँ यसको निरन्तरतामा केपी शर्मा ओली नै हुनुहुन्छ। अबको रणनीति के हुनु पर्ला?
होइन ठिक छ, तपाईँ योकोमा फेरि प्रवेश गरेर अलिकति मैले टुङ्ग्याइदिएँ। यस्तो भएकोले अहिले दुइटै नेपालका सीमा जोडिएका दुइटै छिमेकीहरूले नेपालमा भएको परिवर्तनबाट अनइजी फिल गरिरहेको स्थितिमा यहाँ देशवासी, हामी देशका पोलिटिकल पार्टीहरू सबैले यो बाह्य शक्तिको अतिमाक्ष शक्तिको जुन किसिमको उपस्थिति छ र जुन किसिमको उसको नियत छ त्यसबाट जुझ्नको निम्ति सबै खाले देशभक्तहरूलाई एक ठाउँमा उभ्याएर सबै खाले देशभक्तहरूलाई अटाउने गरी संविधानमा परिवर्तन गर्नुपर्ने, व्यवस्थामा परिवर्तन गर्नुपर्ने, नीतिमा परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो, होइन? यो अब अहिलेको आवश्यकता हो। र यो भनौँ केही समय अगाडिको देखि यो दिशामै हाम्रो अन्तर्राष्ट्रिय स्थिति बढिरहेको भए पनि जेनजी विद्रोह पश्चात यो धेरै झन् प्रकट रूपमा अगाडि आएको छ र यो अहिलेको आजकै विषय बनिसकेको छ। हो, यस्तो स्थितिमा अब एमालेको 11औं महाधिवेशन सिद्धिएको छ। सबभन्दा पहिले त त्यो महाधिवेशन सिद्धिएको पछि तपाईँको डेस्कमा म आज आउँदैछु। म यो डेस्कबाट अब त्यो महाधिवेशनबाट जो जो विजयी भए उनीहरूप्रति मेरो शुभकामना, नेकपा मालेको शुभकामना म ज्ञापन गर्छु, होइन? र जसले त्यहाँभित्र पार्टीभित्र उत्पन्न भएका धेरै गैर राजनीतिक प्रवृत्तिहरू, होइन, गैर मार्क्सिस्ट प्रवृत्तिहरू र यो जेनजी विद्रोहहरूलाई हेर्ने त्यहाँको गलत रवैया, गलत दृष्टिकोणहरू र त्यसै यो विद्रोहबाट सिक्नुपर्ने पाठ सिक्न नचाहने नेतृत्वका प्रवृत्तिको विरोधमा त्यहाँ जुन ढङ्गले चुनावमा नेतृत्व केन्द्रीय कमिटी र त्यसको नेतृत्वको चुनावमा जुन किसिमको उहाँहरूले त्यो पार्टीले लिएको नीतिअनुसार जुन आँट गरेर लड्नुभयो, म उहाँहरूलाई बधाई दिन चाहन्छु, होइन? उहाँहरूले आँटिलो भएर गल्ती कुरालाई सच्याउन उहाँहरूले बढ्नुभएको छ। अब यति भए पनि अब ठिक छ, अब कसरी जाने हो अहिले यसै नभने पनि जानुपर्ने देशले नै जाने दिशा त मैले अघि बसेँ, सम्पूर्ण देशभक्त शक्तिहरूलाई मिलेर नै यो बाह्य शक्तिको हस्तक्षेपलाई रोक्ने, त्यसलाई सञ्चालन गर्ने बाटो लिनुपर्छ, यो सबैको निम्ति आवश्यक छ। तर त्यहाँ जुन किसिमको पार्टीभित्रका विकृति विसङ्गति मैले अघि उल्लेख गरेँ, त्यसको विरोधमा जुन एउटा पक्षले लगभग 25% जति त्यसभित्रको सदस्यहरू र प्रतिनिधिहरूको लगभग 25% जतिले जुन त्यहाँ विरोध गरे र पनि पुरानै नेतृत्व त्यहाँ आएको छ, होइन? अन्त पुरानो नेतृत्व आउनुको माने अब उसले त्यो लगभग त्यहाँको अपोजिसनले जो अपोजिसन ईश्वर पोखरेलले प्रतिनिधित्व गरेको समूहले जुन कुराहरू उठाए त्यस कुरालाई त उनीहरूले औपचारिक रूपले अस्वीकार त गरे, तर त्यसले शिक्षा लिएर उनीहरू सुध्रेर आउने हुन् कि होइनन् भनेर हेर्न बाँकी छ, होइन?
हस्, यहाँले जस्तो समय एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो कि नेकपा एमालेको नवनिर्वाचित नेतृत्वलाई पनि बधाई शुभकामना मालेका महासचिवका रूपमा दिइसक्नु भएको छ र ती रहेका प्रतिपक्षीहरूको आवाजलाई पनि वर्तमान नेतृत्वले पाठ सिकेर, जेनजी विद्रोहको पनि पाठ सिकेर सुध्रिएर भन्नुहोस् न अगाडि आओस् भन्ने जुन कामना पनि गर्नुभयो, होइन त महासचिव?
अब यो हजुर यस्तै हो।
निश्चित रूपमा आज यहाँ यो एमाले वर्तमान नेतृत्व र महाधिवेशन बारेमा फेरि अर्को कार्यक्रममा पुरा चर्चा गर्नेछौँ। आज हामीले भूराजनीति र सरकारको 100 दिनको बढी चर्चा गऱ्यौँ र केही गम्भीर छिमेकी मुलुकहरूको सवाललाई नै तपाईँले उठाउनु भएको छ। पक्कै पनि यो गम्भीर विषय आफै पनि यहाँको महत्त्वपूर्ण समय र यो विचारको लागि धन्यवाद छ।
बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, हाम्रो समय पुरा भइसकेको छ। आज हामीसँग समसामयिक राजनीतिका विषयमा जोडिनु भएको थियो नेकपा मालेका महासचिव सिपी मैनाली। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।